हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी तिन आमा छोरी भएर काफल खान जान आँटेको। हाम्रो बारीमा पाकेछ कि पाकेको छैन थाहा छैन, त्यही पनि त्यही काफल खाने भनेर हिँडेको हो। हामी चाहिँ यहाँ काफल भएको बारीमा आइपुग्यौँ। काफल चाहिँ कसले खाइरहेछ, अरू चोरहरूले खाइरहेछन्। यहाँ चाहिँ काफल यहाँ भुइँमा खसेर रहेछ, त्यही बटुलेर खाँदैछौँ। त्यहाँ भर्याङ ल्याएको काफल रुख चढ्नलाई ठुला ठुला हाँगाहरू काटिदिनु पर्ला अहिले, आइसल पल्ला सजिलो हुन्छ। काफल चाहिँ यहाँ भुइँभरि खसेको छ। म चाहिँ यति हाँगा झारेर झरेर सकिनँ, काफलले छैन हाँगा मात्र काटिदिने हो भनेर। अनि मम्मी फेरि जानुभयो त्यहाँ रुखमा। धौ भयो, धौ धौ धौ। हाम्रो काफल घरे बिच काफल चाहिँ यति नै हो साथीहरू, यति कति एक महिना जति मात्रै भयो। त्यो पनि खाजा खाजा विमर्शीले काफल खाएर ची के बनाएको मुख। चाहिँ अब हाँगा सबै काट्दिएको। अब हाँगा कहाँ राख्ने अरू मम्मी? मस्तिर पर्ने रे पर्ने रे। यहीँ माथि राख्दै हुन्छ मम्मी। कस्तो राम्रो फुलेको हो फुल। यहाँ रोज यता पनि फुलहरू, यहाँ ठुलो मम्मीको घर कति धेरै फुलहरू छन्। हामी चाहिँ अब घरतिर हिँडेको, थोरै बाख्रालाई एक मुठा घाँस काट्यौँ। यहाँ चाहिँ विमर्श चम्किँदै हिँडेछिन् पछाडि म बोलेको सुनेर। बिमो आइया बाबै, अब घर गएर काफल करेन्ट सजोको नुनसँग साटेर खाने हो।
नातिनीलाई केही खुवाउनु पर्यो नि, खाना बेला।
नातिनी यो विमर्शलाई हेर्नु त, खाए खाए सन्चै हुनुहुन्छ। ल साथीहरू, हामी घर पनि आइपुग्यौँ। नानी चाहिँ मेरो छोरी चाहिँ एकदम भोकाइ छिन्, अब केही बनाएर खुवाउँछु। आजलाई चाहिँ भिडियो यति नै साथीहरू, हेरेर इन्जोय गर्नुहोला। बाई।